के छ खबर? ठिक छ हजुर भन्दै उदाएका बाल गायक सचिन परियारको स्वास्थ्य ठिक नहुँदै दुखद अन्त्य भएको छ। फरक शैलीको बोलीकै कारण चर्चा कमाएका सचिनको बिहिबार बिहान काठमाडौँस्थित त्रिवी शिक्षण अस्पतालमा 13 वर्षको उमेरमा न्युमोनियाका कारण निधन भएको हो। करिब 4-5 दिनदेखि अस्पतालको आइसियुमा उपचाररत सचिनको सिभियर न्युमोनियाका कारण पल्मोनरी ह्यामरेज हुँदा निधन भएको अस्पतालले जनाएको छ। सचिन निकै दुर्लभ समस्याबाट गुज्रिरहेका थिए। मस्तिष्कमा पानी जम्ने समस्या भएका उनलाई डायबिटिज इन्सिपिडसले पनि सताएको थियो। 6 महिना अघि टिचिङमा नै भर्ना भएर उपचार गराएका उनको मस्तिष्कमा जमेको पानीलाई कम गर्न शल्यक्रिया गरेर पाइप राखिएको थियो। पछिल्लो समय सङ्क्रमणका कारण अस्पताल भर्ना हुँदा सेप्टिक सकमा भएका उनको उपचार भइरहेकै अवस्थामा निधन भएको हो। 4 वर्ष अघि एक युट्युब च्यानलको कुराकानीबाट एकाएक ख्याति कमाएका सचिन परियारको अन्त्य निकै पीडादायी रह्यो। उमेरको हिसाबले अपेक्षाकृत वृद्धि विकासमा कमी हुँदा सचिनको रमाइलो तरिकाले बोल्ने शैली तथा आनीबानी धेरैलाई रोचक लाग्थ्यो। उनको यही शैलीले अन्तर्वार्ता हेर्नेको सङ्ख्या लाखौँ हुने गर्थ्यो। उनले बोलेका शब्दहरू टिकटकमा भाइरल बन्थे। कतिपयले सचिनको अनुहार बेचेरै आफ्नो व्यापारको प्रचार समेत गरेका थिए। 9-10 वर्षको कलिलो उमेरमै चर्चामा आएका सचिनको हँसिलो अनुहार, चञ्चलता र मिठासपूर्ण बोली थुप्रै म्युजिक भिडियोदेखि लाइभ दोहोरीसम्म प्रयोग भए। सचिनले महानायक राजेश हमालसँग समेत भिडियो खेलेका थिए। गायिका अस्मिता अधिकारी, रचना रिमाल, समीक्षा अधिकारीसँग गीत गाइसकेका सचिनले चर्चित हाँस्य टेलिश्रृङ्खला मेरी बादशाहीमा पनि अभिनय गरेका थिए। तर उनको त्यही अबोधपनको फाइदा लिएर बेपत्ता भएकाहरू उनी अस्पतालको शय्यामा मृत्युसँग लडिरहँदा भने एकपटक पनि भेट्न पुगेनन्। सचिवको भिडियो बनाएर युट्युब र उनकै अभिभावकले पनि रजाई गरिरहे। सानै हुँदा आमाले दोस्रो विवाह गरेपछि आमाको ममताबाट वञ्चित हुन पुगेका सचिन यस्ता बालक बने जसले आफ्नो बालापनको अनुभूति नै गर्न पाएनन्। रस जति सबै चुसेर मिल्काइदिएको समाजसँगै उनलाई आफ्नै बुबाले समेत प्रयोग गरे। सुनौलो बाख्रीकै रूपमा प्रयोगमा ल्याएका उनी 2 वर्षदेखि विद्यालय गएका थिएनन्। सञ्चारकर्मीले चन्दा उठाएरै कक्षा 12सम्म पढाइदिने गरी सचिनलाई काठमाडौँको नाम चलेको विद्यालयमा जिम्मा लगाए पनि बुबा तेजेन्द्र परियारको अपरिपक्व व्यवहार र लापरवाहीले उनको अध्ययनमा बाधा पुगेको थियो। तेजेन्द्रले पैसाका लागि हप्तौं महिनौसम्म मेला महोत्सवमा डुलाउँदा सचिनको पढाइ बिग्रिएको थियो। पढ्न मात्रै होइन, एक दिनमै 4वटासम्म सुटिङमा प्रयोग गरिँदा उनले खान पनि समयमा पाउँदैनथे। भाइरल कन्टेन्ट खोजेर पैसा कमाउनेहरूका लागि उनी हटकेक भइदिँदा एक अबोध बालकको जीवन यति विघ्नव्यस्त र अरूबाट नियन्त्रित बन्न पुगेको थियो। आफ्नो बिरामी छोराका नाममा उठेको पैसाले रक्सी खाने, डान्स बार जाने र मिडियामा आएर अनाप सनाप बक्ने हरकत बुबा तेजेन्द्रको दैनिकी नै बनेको थियो। न आमाको ममतामयी काख, न बुबाको जिम्मेवार पूर्ण हेरचाहको साथ, जसका कारण अनाथ जस्तो बन्न पुगेका सचिन सडकमा माग्दै हिँडेको अवस्थामा भेटिन्थे। मिडियाबाट हायल कायल बनेका सचिन कसैले भिडियो बनाउन थाले रुने अवस्थामा पुगिसकेका थिए। यद्यपि भ्युज र डलरमा रम्ने बानी परेकाहरूले जबरजस्ती बाल कलाकारको रूपमा भिडियो बनाइदिँदा उनको कठिनाई र सङ्कटपूर्ण जीवनप्रति कोही पनि गम्भीर बन्न सकेनन् र अन्तत दुखद अन्त्य भएको छ। सचिन मात्रै होइनन्, पछिल्लो समय स्वार्थ अनुरूप भाइरल बनाउने र गुमनाम भएपछि मृत्युको मुखमा छोडिएका अरू पात्रहरू पनि छन्। भेलु बाजुको नामले चर्चा कमाएका प्युठानका मिनबहादुर बुढा मगर र चुप्पी डन अर्थात् यज्ञबहादुर कटुवाल पनि यसै गरी शिकार बनेका थिए। नेपाली समाज कसैलाई दुःख पर्दा साथ सहयोग गर्न कहिल्यै पछि हट्दैनन्, तर अरूको आँसु र दुःखलाई बेचेर फाइदा लुट्ने प्रवृत्ति हाबी हुँदा त्यसको पीडा सचिन जस्ता पात्रले भोग्नु परेको छ। यो तितो सत्यलाई बिर्सने भन्दा पनि नेपाली समाजले मनन गर्न आवश्यक देखिन्छ।